यस बेला म टुसल आसपासमा छु। आज पनि यो लकडाउनले गर्दाखेरि म मर्निङ वाककै क्रममा यो भिडियो बनाउँदैछु। अहिले म टुसलतिर छु। टुसल सुनसान छ यस बेला। महाङ्कालको दृश्य हो। फटाफट पसलहरू खोलिरहेछन्। यस बेला चाहिँ म ठ्याक्कै माङकालमा छु। यो चाबेलबाट आरुबारी चुचेपाटीतिर जाने, तिनचुलीतिर जाने बाटोमा आज पनि लकडाउनको अवस्था छ। भोलि अन्तिम दोस्रो लकडाउन भोलि समाप्त हुँदैछ। लकडाउन फेरि थपिने हो कि के हो थाहा छैन, अब के के निर्णय आउँछ। आज म पनि फेरि मर्निङ वाककै क्रममा विभिन्न ठाउँमा निस्किएको छु। यही म हिँडेको बाटोकोतिरको चाहिँ दृश्यहरूलाई मैले तपाईँहरूको माझमा ल्याइरहेको छु। चोकैमा छु म अहिले, यहाँ सुनसान छ। फटाफट तरकारी पसलहरू देखिएको छ। म ठ्याक्कै बौद्धभन्दा माथि तिनचुलीमा छु। तिनचुली चोक्कैमा आइपुगेको छु म। बिहानको मर्निङ वाकमा यहाँको वातावरणलाई केलाउँदै सामाजिक दूरी कायम राख्दै कतिपयले कति हिँडेको होला भन्ने सोच्नुहुन्छ होला, तर घरैमा बसिरहँदा पनि विभिन्न किसिमको घुँडा दुख्ने र जिउ आलस हुने स्थिति आएको हुनाले म अहिले तिनचुलीबाट आरुबारी हुँदै जोरपाटी निस्किने विचार गरेको छु। यस बेला चाहिँ यहाँ समय 8 बजेको लगभग छ र यहाँ तिनचुलीमा पनि केही व्यापारहरू, पसलहरू, सब्जी पसलहरू खुलिएको छ। तरकारी पसलहरूलाई चाहिँ यो चाहिँ ठ्याक्कै आरुबारी जाने बाटो हो। भनेपछि यो चाहिँ ठ्याक्कै बौद्ध निस्किन्छ र यहाँबाट चाहिँ ठ्याक्कै माङकालबारी हुँदै चाबेल निस्किन्छ। यो चाहिँ आरुबारी जाने बाटो हो। यहाँ चाहिँ लगभग चहलपहल धेरै देखिन्छ। र यो चाहिँ ठ्याक्कै आरुबारीको चोक हो। आरुबारीको चोक ठ्याक्कै मैले चाहिँ यो बेला अहिले 9 बज्न लागेको छ र घर पुग्नु पनि परेको हुनाले अलिक दौडधुप छ। यो चाहिँ आरुबारी, यहाँबाट चाहिँ जोरपाटी झर्छ भने चाहिँ यहाँबाट चाहिँ आरुबारीबाट माथि जान्छ र यो चाहिँ माङकाल हुँदै चाबेल निस्किने बाटो हो। यो चाहिँ आरुबारीभन्दा मुनतिरको दृश्य हो। म चाहिँ अब यहाँ जोरपाटी हुँदै झर्न लागेको छु। आरुबारी तिनचुली हुँदै माङकाल हुँदै म अहिले आरुबारीबाट फर्किँदैछु। म अहिले चाहिँ जोरपाटी निस्केर जाँदैछु। यहाँको चहलपहल सामान्य रहेको छ। फटाफट पसल खोलेको भए पनि त्यति खुल्ला रूपले पसल खोलेको देखिँदैन। हेलो, अहिले चाहिँ लगभग 9 बज्न लागेको छ। र यो बेला चाहिँ म जोरपाटीभन्दा जस्ट मासतिर छु। यो बेला चाहिँ मैले एउटा काकाको घरमा पुगेको छु।
काकासित भेट्न भएको मेरो लगभग 3 महिना बितेको छ। आज उहाँलाई भेट्ने मनसायले मैले यहाँ रिङ्दै घुम्दै आइपुगेको अवस्था छ र उहाँ चाहिँ हाम्रो अग्रज हुनुहुन्छ, गोङ्रोचा सुनवारको एउटा गोङ्रोचा कल्याणकारी कोषको सदस्य पनि हुनुहुन्छ र हामी चाहिँ आज धेरै समय भेट गरेको थिएन। आज जस उहाँको स्थान, उहाँको वासस्थान घरमा आइपुगेको छु म। आज उहाँसित भेट भएको छ र आज यो कोभिड-19 को महामारीले गर्दा पनि हामी सामाजिक दूरी भएर पनि भेट्ने इच्छा भएको हुनाले आज मैले उहाँलाई भेट गरेँ र म अहिले ठिक उहाँको घरमै छु र अब म यहाँबाट जोरपाटी हुँदै आफ्नो वासस्थलतिर लाग्नेछु। अहिले परिस्थितिले गर्दा 9 बजी यतादेखि हिँड्नु नदिने र कुनै पसलहरू खोल्नु नदिने चाहिँ नियम लागू भएको कारणले अलिक हतारमा पनि परेको छु। लाग्छ भोलिदेखि लकडाउन हल्का हुन्छ भन्ने सुनिएछ। प्रतीक्षा गरौँ भोलिदेखि लकडाउन कति सहज हुने हो। हामी सबै महामारीको चपेटामा छौँ। लाग्यो यहाँ काका काकी भाइ बहिनी सबैलाई सन्चो भएको मैले पाएँ। अहिले चाहिँ म ठ्याक्क यो जोरपाटी आसपासमा छु। जोरपाटी आइपुगेछौँ। यो चाहिँ जोरपाटीको दृश्य हो। यहाँ पनि सुनसान छ। म चाहिँ अब यहाँबाट आफ्नो वासस्थल जाँदैछु। सुनसान छ बाटो। अब भोलिदेखि लकडाउन हल्का खुला हुन्छ भनेको अवस्था छ।